लेटर चाहिँदैन, अनुगमनमा आएको हो।
ढोका खोल्नुहोस्, अनुगमन आएको भनेपछि ढोका खोल्नुहोस् न।
अनुगमनको लागि लेटर पर्दैन क्या।
खास त नियम त अनुगमन टोली भनिसकेपछि कुनै पनि चिठी चाहिँदैन, जुनसुकै ठाउँमा पनि जतिखेर पनि हामीले अनुगमन गर्न सक्ने अधिकार छ।
ठिक छ, अहिले पुगेन होला होइन।
पत्र नलिकन त को हजुरलाई कसरी चाहिँ हजुरहरू पत्र लिएर आउनुहोस्।
होइन, हामी त म त जनप्रतिनिधि, म त वडा सदस्य, तपाईँले भयो होइन।
होइन, हजुर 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 हजुर
जुन हाम्रो मेयर साहबको भिजन, उपमेयर साहबको दर्शन लाई चाहिँ हामीले टेक्दै आफ्नो अधिकार आफैले खोज्नुपर्छ, कसैले लुरुक्क ला भनेर दिँदैन भन्ने कुरालाई चाहिँ हामीले लडेर लिएका छौँ।
हजुर।
आउँदाखेरि चाहिँ हामीलाई एउटा आधिकारिक पत्र चाहिँ चाहिन्छ हजुर।
होइन, आधिकारिक पत्र त
किन नआउने हजुर?
चाहिँ मिडियालाई चाहिँ अब नलिकन जानुहोस् पनि भन्नुभएको थियो होइन। अब तपाईँलाई चाहिँ नलिकन हामी जान सकेनौँ पहिला।
है
आधिकारिक पत्र लिएर आउनुभयो भने उहाँहरूलाई हामी जहिले पनि स्वागत गर्छौँ भनेर उहाँहरूलाई भनिसक्यौँ।
हो।
यो चाहिँ इन्टरनेसनल एउटा फ्याक्ट्री पनि भएको हिसाबले हामीले आफ्नो स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्दै उहाँहरूको रिक्वेस्टलाई स्वीकार गर्दै हामीले उहाँहरूको लागि अथेन्टिक लेटरसहित हामी आएर चाहिँ अनुगमन गऱ्यौँ।
साँच्चै हाम्रो अनुगमनको सार्थकता भनेको मिडियाबाट मात्रै परिपूर्ण हुन्छ र तपाईँहरूले सुन्नु नै भयो, तपाईँहरूलाई समेत साथमा लिएर जानुपर्छ भन्ने आवाज मैले निरन्तर उठाइ नै राखेको थिएँ।
16 नम्बर वडासँग गएर चाहिँ तुरुन्तै पत्र लिएर आयौँ। त्यो पत्र देखाएपछि अहिले हामीले चाहिँ उहाँले चाहिँ एकदम सरल तरिकाले यहाँको भित्रको कोक, यहीँको उत्पादन पानी खुवाएर चाहिँ हामीले चाहिँ भिजिट गराउनु भयो।
हामीले चाहिँ प्लान्टभित्र चाहिँ खासै त्यस्तो सुधार्नुपर्ने कुराहरू चाहिँ देखेनौँ।
हामी भित्र गएर आयौँ, भित्रको उहाँको व्यवहार राम्रो देखियो। त्यहाँ भित्रका जुन सिस्टमहरू हेर्दाखेरि त्यो सिस्टम चाहिँ अति उन्नत सिस्टम देखियो।
सप्लाई चेनमै उहाँहरूलाई बढी फोकस गर्न चाहिरहेका छौँ होइन। सप्लाई चेन राम्रो भयो भने उहाँहरूको पनि प्रतिष्ठा बढ्छ।
भित्रको वातावरण चाहिँ सफा देखियो। उहाँसँग चाहिँ पानी ट्रिट गर्ने ट्रिटमेन्ट प्लान्ट समेत उहाँहरूले सञ्चालन गरेको देखाउनु भयो।
मानिलिउँ उपभोक्ताले 12 बजे चाहिँ कुनै ठाउँमा केही गडबड हुँदैछ, तपाईँहरूले अनुगमन गरिदिनु पर्यो भन्नुभयो भने हामी 12 बजे पनि आउन तयार छौँ। कसैलाई सङ्केत गरेर हामी अनुगमन गर्दैनौँ।
काठमाडौँ महानगरपालिकाको टिम यतिखेर बालाजु औद्योगिक क्षेत्रमा अनुगमनको लागि आएको छ र यो बोटलर्स नेपाल यहाँ देख्न सक्छौँ।
ढोका खोल कि म्यानेजर बोलाउ?
बोटलर्स नेपालमा।
खोल न, खोल ढोका, सरकारी अड्डा हो, खोल्नुपर्छ।
काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीका फोकल पर्सन हुनुहुन्छ पुष्कर खड्का सर। नमस्ते हजुर।
नमस्कार सबैलाई।
अघि कोकको कम्पनी जुन बालाजु औद्योगिक क्षेत्रमा छ त्यहाँ प्रवेश गर्ने बेलामा केही अलिकति रसाकसी जस्तो तपाईँहरूलाई प्रवेश नदिएको अवस्था थियो। अहिले भने भित्र शुद्ध पिउने पानी खुवाएरै पठाए।
यस्तो हो, के हो भन्दाखेरि जे भए पनि अहिले के भन्छ भर्खर भर्खरै सङ्घीयता आएको छ र सङ्घीयताको वास्तविकता अझै पावरको बारेमा चाहिँ अझै पनि धेरै अनभिज्ञता छ।
हजुर। पावर। हजुर
काठमाडौँ महानगरपालिका विशेष गरी हाम्रो यङ टिम मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोल आइसकेपछि वास्तवमा स्थानीय निकायको काम कर्तव्य र अधिकार के हो भन्ने कुरा चाहिँ भर्खरै देशव्यापी रूपमा प्रसार भइरहेको अवस्था हो।
हजुर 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 एकदम।
त्यसै गरी हामी काठमाडौँ महानगरपालिकाको अनुगमन टोली पनि उहाँहरूकै मातहतमा चलिरहेको हिसाबले वास्तवमा महानगरपालिकाको कार्यक्षेत्र आफैले बनाउँदै जानुपर्ने स्थिति पनि छ। त्यसकारण चाहिँ सुरुमा हामीमाथि अलिकति भनौँ न उहाँहरूको केही होला माथिल्लो आदेश, तर पनि हामीले आफ्नो आफ्नो कार्यक्षेत्र लडेरै स्थापित गर्नुपर्छ भन्ने एउटा जुन हाम्रो मेयर साहबको भिजन, उपमेयर साहबको दर्शन लाई चाहिँ हामीले टेक्दै आफ्नो अधिकार आफैले खोज्नुपर्छ, कसैले लुरुक्क ला भनेर दिँदैन भन्ने कुरालाई चाहिँ हामीले लडेर लिएका छौँ।
हो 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 हजुर स्थापित गर्नुभएको छ
यो चाहिँ काठमाडौँ महानगरपालिका नभएर 753वटै स्थानीय तहको जित हो र यो जित चाहिँ निरन्तर चलिरहन्छ।
जित।
यो सुरुवात मात्रै हो।
एकदमै। सुरुवातमा जुन अनुगमन टोली भन्ने बित्तिकै उहाँहरूले प्रवेश नै दिनु भएन, पछि कार्ड खोज्नुभयो, पत्र खोज्नुभयो, पछि मिडिया बाहेक आउनुहोस् भन्नुभयो। यहाँहरूले चाहिँ वास्तवमा त्यो पनि त्यति सम्मानित स्वागत भएन भन्ने तरिकाले फेरि पत्रसहित आउनुभयो होइन?
अवश्य पनि हामी भनेको राज्य आतङ्क गर्न हिँडेको होइन, एउटा सम्मानित स्थानीय तह, त्यो पनि नेपालको राजधानी, नेपालको मुटु होइन, नेपालमा सबैभन्दा बौद्धिक वर्ग बस्ने ठाउँ, नेपालको सबैभन्दा उच्च यो यस्तो ठाउँ हो जहाँ चाहिँ गरेको एउटा सानो काम पनि देशभरि प्रसार हुन्छ।
हजुर
यस्तो ठाउँमा बसेको हामी कर्मचारीहरूले पनि, हामी उपभोक्तावादीहरूले पनि, हामी सबै कर्म गर्ने मानिसहरूले वास्तवमा नियम कानुनलाई हामीले पनि फलो गर्नुपर्छ। त्यसै कारणले उहाँहरूले हामीसँग चिठी माग्नुभयो। खास त नियम त अनुगमन टोली भनिसकेपछि कुनै पनि चिठी चाहिँदैन। जुनसुकै ठाउँमा पनि जतिखेर पनि हामीले अनुगमन गर्न सक्ने अधिकार छ। त्यो नेपाल सरकार के अरे काठमाडौँ महानगरपालिकाको चाहिँ उपभोक्ता अधिकार 2077ले त्यो प्रताभूत गरिसकेको कुरा छ। सायद उहाँहरूले त्यो पढ्नु भएको छैन। उहाँहरूलाई म पढ्न आग्रह गर्दै वास्तवमा बजार अनुगमन टोली कसैलाई म आउँदैछु भनेर सङ्केत गरेर चाहिँ हाम्रो महानगरको टोली चाहिँ गलगाँड जोड्नको लागि आउने होइन, परीक्षणको लागि, चेकको लागि आउने हो।
हो हो हो
त्यसकारण हामी जतिसुकै बेला मानिलिउँ उपभोक्ताले 12 बजे चाहिँ कुनै ठाउँमा केही गडबड हुँदैछ, तपाईँहरूले अनुगमन गरिदिनु पर्यो भन्नुभयो भने हामी 12 बजे पनि आउन तयार छौँ। कसैलाई सङ्केत गरेर हामी अनुगमन गर्दैनौँ। अनुगमन गर्ने भनेको सङ्केत गरेर हामी आउँदैछौँ, फोन गरेर म्यासेज गरेर जाने होइन। अनुगमन भनेको जतिखेर समस्या आउँछ त्यतिखेर जुनसुकै ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यसकारण महानगरपालिकाको टोली उहाँहरूले भलै भने पनि महानगरपालिकाको टोली बिना इन्फर्मेसन नै जहाँ पनि पुग्न सक्छ भन्ने कुराको यो हो। उहाँहरूले प्रोटोकलको कुरा गर्नुभएकोले र यो चाहिँ इन्टरनेसनल एउटा फ्याक्ट्री पनि भएको हिसाबले हामीले आफ्नो स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्दै उहाँहरूको रिक्वेस्टलाई स्वीकार गर्दै हामीले उहाँहरूको लागि अथेन्टिक लेटरसहित हामी आएर चाहिँ अनुगमन गऱ्यौँ। वास्तवमा तर सुखद पक्ष के हुन्छ भन्दाखेरि उहाँहरूलाई हामीले सजेस्ट पनि गऱ्यौँ। जस्तो कोकाकोलाका विभिन्न ब्रान्डहरूमा चाहिँ होलसेलर र रिटेलरमा केही समस्या आएका थिए, ती कुरा हामीले उहाँहरूको म्यानेजमेन्ट टिमसम्म राख्न पायौँ। यो सुखद कुरा हो उहाँहरूको लागि पनि हाम्रो लागि पनि। र हामीले चाहिँ के भन्यौँ भन्दाखेरि तपाईँहरूले कमसेकम चाहिँ रेगुलर रूपमा रिटेलर र होलसेलरहरूकोमा गएर एक्सपायर सामानहरू हुनुभन्दा अगाडि नै कसरी कुन ठाउँमा चाहिँ बढी बिक्री हुन्छ, फ्लो हुन्छ नि, सबै पसलमा एउटै किसिमको बिक्री हुँदैन, त्यसलाई मध्यनजर गर्दै जुन ठाउँमा बढी बिक्री हुन्छ त्यसलाई चाहिँ रोटेसन गराइदिनुहोस् ताकि तपाईँहरूको एक्सपायर चिज हुँदै नहोस् भन्ने पनि हामीले सजेस्ट गरौँ। किनकि एक्सपायर भएर यहाँ ल्याएर डम्प गरेर फाल्नु भनेको पनि उहाँहरूको लागि ठुलो घाटा हो। हाम्रो उद्देश्य उहाँहरूलाई पनि फाइदामूलक होस् भन्ने हो होइन। उहाँहरूले पनि धेरैलाई रोजगारी पनि दिनुभएको छ भने उहाँको भ्यूबाट पनि हामीले कुरा गऱ्यौँ र महानगरको कुराहरू पनि राख्यौँ। जस्तो हामी चाहिँ जुनसुकै ठाउँमा जतिखेर पनि हामी अनुगमन गर्न सक्छौँ, त्यसलाई तपाईँहरूले रोक्नु हुँदैन। तपाईँहरू जस्तो इन्टरनेसनल मल्टिनेसनल कम्पनीले यस्तो काम गर्नु हुँदैन। यो भनेको तपाईँहरूको दायित्व हो अनुगमन गराउनु भन्यौँ। तर जे होस् प्लान्टमा भिजिट गर्दाखेरि चाहिँ सुखद पक्ष हामीले भेट्यौँ। जे होस् धेरै कुराहरू उहाँहरूले स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको रहेछ र बालाजु औद्योगिक क्षेत्रमा फोहोर ट्रिटमेन्ट गर्ने समेत व्यवस्था गर्नुभएको रहेछ। यो चाहिँ हामीले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। सुरुवातमा जसरी हामीलाई अवरोध गर्न खोजे पनि अन्तिम अवस्थामा जुन उहाँहरूले सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद पनि छ।
एकदमै। अन्त्यमा चाहिँ भित्र भनेपछि अरू कुनै किसिमको फोहोर अथवा केही तपाईँहरूले दिनुपर्ने निर्देशन जस्तो त्यस्ता कुराहरू सुधार्नुपर्ने त्यस्तो देख्नु भएन?
हामीले चाहिँ प्लान्टभित्र चाहिँ खासै त्यस्तो सुधार्नुपर्ने कुराहरू चाहिँ देखेनौँ होइन।
हजुर।
तर जे होस् हामीले चाहिँ जुन सप्लाई चेनमै उहाँहरूलाई बढी फोकस गर्न चाहिरहेका छौँ होइन।
अँ।
सप्लाई चेन राम्रो भयो भने उहाँहरूको पनि प्रतिष्ठा बढ्छ। उहाँहरूले भन्नुभयो कि हाम्रो बिक्री खस्किँदै गएको छ, बिक्रीलाई खस्किनबाट जोगाउनको लागि पनि सप्लाई चेनलाई सुधार गर्नु पर्यो, एक्सपायर हुनबाट जोगाउनु पर्यो, एक्सपायर हुनै नदिने प्लान बनाउनु पर्यो र आम उपभोक्तालाई चाहिँ कोक खाँदाखेरि एक्सपायर लेस खान पाइन्छ भन्ने चाहिँ प्रत्याभूति गर्नु पर्यो भनेर हामीले सजेस्ट गरेका छौँ।
अब उदाहरणको लागि कोकमा आउनुभयो तपाईँहरू होइन, भित्र पनि हेर्नुभयो, उद्योग पनि हेरिसक्नुभयो।
हजुर हजुर
अब कतिपय के भने यस्तै उहाँहरूसँगै प्रतिस्पर्धी अरू कम्पनीहरू हुन्छन् नि, अब नामै किटौँ भने पनि पेप्सी भनौँ अथवा अरू कोही भनौँ होइन, त्यता चाहिँ किन पुग्नुहुन्न भन्ने पनि हुनसक्छ।
हजुर हजुर। यस्तो हो, सबै चिज पहिलोमै हुँदैन नि त होइन, गर्दै जाँदा अर्को पनि हुन्छ।
ओहो।
हाम्रो लागि सबै समान हो, किनभने काठमाडौँ महानगरपालिका एउटा स्थानीय निकाय हो। यसको लागि सबै यसका उपभोक्ता, यसका प्रोड्युसरहरू सबै चाहिँ समान छन्। कोही हाम्रो लागि काखा र कोही हाम्रो लागि पाखा हुँदैन। काखा र पाखा हुने व्यवहार चाहिँ उहाँहरूले गर्नुहुने एक्टिभिटिजको कारणले हुन्छ, उहाँहरूको क्वालिटी मेन्टेन नगर्दाखेरि मात्र हुने हो। त्यसकारण हाम्रो लागि कोक पनि उही हो, फेन्टा पनि उही हो, ड्यु पनि उही हो, स्प्राइट पनि उही हो, पानी पनि उही हो, सबै कुरा बराबर हो। हाम्रो लागि सबै समान हुनुहुन्छ, कोही पनि हाम्रो लागि तल र माथि हुनुहुन्न। अब जाँदै गर्दाखेरि सबै ठाउँमा एकै दिन पुग्न सकिँदैन होइन, कुनै ठाउँमा पहिलो दिन हुनसक्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन जस्तो मलाई लाग्छ।
ओहो।
हस्, धन्यवाद सर।
हस्, नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का एउटा सदस्य हुनुहुन्छ हर्क खाती। नमस्ते सर।
नमस्ते।
अन्तत तपाईँहरू फेरि कोकमा दोहोऱ्याएर आज फेरि अनुगमनमा आउनुभयो, सुरुवातमा जानु भएन होइन त?
होइन, यस्तो थियो, हामी कोकोला जुन महानगरपालिकाले आज कोकोलामा अनुगमन गर्ने भनेर टिम पठाएको थियो, त्यही सिलसिलामा हामी आयौँ होइन।
हजुर हजुर
अहिले हामीले बिहान बुझ्दा र अहिले बुझ्दाखेरिको हामीले धेरै फरक पायौँ।
हजुर।
यो हामी जस्तै अब अनुगमन टोलीले उहाँलाई धेरै दुःख दिएको अवस्था देख्यौँ हामीले।
ए ए
उहाँले गुनासो गर्नुभयो होइन, तपाईँहरू यसै आउँछन्, गुनासो हामीसँग आउँछन्, भित्र बलजबर्ती छिर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मिडियालाई चाहिँ अब नलिकन जानुहोस् पनि भन्नुभएको थियो होइन। अब तपाईँहरूलाई चाहिँ नलिकन हामी जान सकेनौँ पहिला।
हो हो
फेरि एउटा कुरो के भन्यो, अहिले पनि भन्यौँ हामीले, हामीसँग पत्र पनि नभएको अवस्था उहाँले पनि क्वेसन उठाउनु भयो होइन, तपाईँको के छ त भन्नुभयो होइन, यहाँ तपाईँले अनुमान पठाएको के छ त भन्दाखेरि हामीसँग पत्र नभएको अवस्था रहेछ।
हजुर।
हामीले 16 नम्बर वडासँग गएर चाहिँ तुरुन्तै पत्र लिएर आयौँ। त्यो पत्र देखाएपछि अहिले हामीले चाहिँ उहाँले चाहिँ एकदम सरल तरिकाले यहाँको भित्रको कोक, यहीँको उत्पादन पानी खुवाएर चाहिँ हामीले चाहिँ भिजिट गराउनु भयो।
एकदम।
एकदम
कतिपय अवस्थामा के भने बजारमा चाहिँ देखिएका कोक कहिले डेट नआएको अथवा कहिले ढुसी आएको जस्तो कहिलेकाहीँ केही बोतलहरूमा देख्दाखेरि न्युज भन्छ नि, तपाईँ आफै यो उद्योगभित्र आएर बन्ने कम्पनीको फ्याक्ट्रीभित्रै हेर्दा चाहिँ खाउँ खाउँ लाग्ने अवस्था रहेछ कि रहेन?
होइन होइन, सुन्नु न, मैले योभन्दा हप्ता 15 दिन पहिल्यै हाम्रो यही बाहीधारामा एउटा होटेलमा अब उहाँको नियतवश हो के हो, कोकमा एउटा फेला पर्यो होइन।
हजुर हजुर
त्यो फेला परिसकेपछि होइन कोकमा यस्तो हुनु रहेछ है भनेर चाहिँ मिडियाले पनि धेरै हाइलाइट गरेको थियो।
हजुर
त्यसैले मध्यनजर राखेर महानगरपालिकाले एकपालि कोकोला चाहिँ अनुगमन गर्नुपर्छ है भनेर भनेको अवस्था पनि थियो होला।
हजुर।
जस्तो अहिले हामी यहाँ आएर भित्र हेर्दाखेरि हामीले जुन त्यो बाहिर जुन हावा फैलाएको थियो नि, यस्तो कोकोला यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ हामीले देखेनौँ है।
ए ढुक्क भएर खाँदा हुने रहेछ, विज्ञापन गरे जस्तो हुन्छ है फेरि।
एकदम उहाँले चाहिँ हामीले चाहिँ त्यहाँ यहाँ आएर हेर्दाखेरि चाहिँ रोकेर होइन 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 होइन, त्यस्तो त्यो एकदम सफा छ होइन, सफा छ।
जो सफा छ सत्यलाई सत्य भन्नु पर्यो होइन?
हामीले जहाँ हेऱ्यौँ अलिकति हामीले हेर्दाखेरि जुन त्यो डिस्पोज पर्ने थियो नि, उहाँले जुन बाहिर ल्याएर एक ठाउँ राख्नुभएको छ नि, त्यहाँ चाहिँ अलिकति गनाउने चिज त्यो पनि उहाँले चाहिँ अलिकति त्यसलाई चाहिँ म्यानेजमेन्ट गरिदिए चाहिँ हुन्थ्यो भनेर मैले उहाँलाई भनेको छु।
हो।
त्यहाँ आइसकेपछि हस्स गन्दा आउने छ नि त, तपाईँले पनि देख्नुभयो होला नि त होइन। त्यहाँ आइसकेपछि उहाँले चाहिँ एउटा कोठा बनाएर बन्द कोठा अथवा केही कोठा गराएर डिस्पोज त गर्नुभएको छ, पानी पनि यहाँबाट जान्छ यहाँबाट जान्छ यसो भनेर हामीले सबैले देखाउनु भयो। त्यसलाई पनि उहाँले चाहिँ अलिकति ध्यान दिनुभयो भने यो कोकमा चाहिँ खोट लाउने ठाउँ अलि नहोला कि देखिएन अहिले चाहिँ।
त्यस्तो देखिएन र अहिले सौहार्दपूर्ण वातावरण रह्यो।
एकदम वातावरण हामीले एकदम गरेर पठाउनु भएको छ है।
हस्, thank you sir.
धन्यवाद।
पनि भयो।
कन्ज्युमर I नेपालका महासचिव हुनुहुन्छ रञ्जन खनाल। सर नमस्ते।
नमस्ते।
जुन सुरुवातमा अनुगमनको क्रममा यहाँहरूलाई जुन किसिमको व्यवहार भयो, पछि भने फेरि त्यसलाई त्यो व्यवहार उल्ट्यो।
होइन, उल्ट्यो भन्दा पनि अहिले के छ भने अहिले बेला अप्ठ्यारो बेला पनि छ र यो चाहिँ के छ भने यसका इन्टरनेसनल प्रोटोकल छन्।
हजुर हजुर हजुर
यो अन्तर्राष्ट्रिय कम्पनी हो, उसको त्यो हैसियतलाई हामीले स्वीकार गर्छौँ।
हजुर
तथापि यो के छ भने बालाजु औद्योगिक क्षेत्रभित्र छ र हामीले बालाजु औद्योगिक क्षेत्रको प्रशासनलाई गएर भन्नुपर्ने थियो, त्यो एउटा हामीले भनेनौँ।
हजुर हजुर
र अर्को कुरा के रह्यो भन्दा उहाँहरूले हाम्रो आइडेन्टिटी माग्दा हामीसँग आज पत्र लिएर आउने काम पनि छुट भएको थियो कि।
अह
त्यसकारण हामीले चाहिँ के गर्यौँ भन्दा हामीले त्यो कुरालाई स्वीकार गऱ्यौँ र उहाँहरूले के भन्नुभयो भन्दाखेरि मिडियालाई निषेध गरेको हो भन्नुभयो पछि।
हजुर
र हामीले के भन्यौँ भने हामी मिडियालाई यो राज्यको चौथो अङ्गका रूपमा मान्छौँ र साँच्चै हाम्रो अनुगमनको सार्थकता भनेको मिडियाबाट मात्रै परिपूर्ण हुन्छ।
हजुर
र तपाईँहरूले सुन्नु नै भयो, तपाईँहरूलाई समेत साथमा लिएर जानुपर्छ भन्ने आवाज मैले निरन्तर उठाइ नै राखेको थिएँ।
ओहो
म तपाईँहरू बिना त्यहाँ प्रवेश गर्न इच्छुक पनि थिइनँ र म तपाईँहरूलाई आजका दिन पनि सम्मान गर्छु, किन भन्दा यो अनुगमनका क्रममा यो धकलाधकल हुने, प्रवेश निषेध गर्ने यस्तो धेरै पटक भएका छन् हाम्रो जीवनमा।
ओहो हजुर
तथापि हामी के छौँ भन्दा हामी अनुगमन टोली भनेको, हाम्रो टोली भनेको पारदर्शी हुन्छ। हामी मूल्य र मान्यतामा विश्वास राख्छौँ। हामी हाम्रो आइडेन्टिटीसहित प्रस्तुत भयौँ र हामीले तपाईँहरूलाई पनि हाम्रो टिमका सदस्यको हैसियतमा प्रवेश गरायौँ र हामी प्रवेश गरिसकेको स्थितिका बारेमा तपाईँहरूले देख्नु भएको छ।
ओहो
अब उहाँहरूले अन्तर्राष्ट्रिय प्रोटोकलको कुरा गरेर क्यामेरालाई निषेध गर्नुभयो, त्यस सम्बन्धमा त्यो होला, अब त्यसलाई हामीले मान्नुपर्छ र तपाईँहरूले पनि क्यामेरा प्रयोग गर्नु भएन।
हजुर
हामी भित्र गएर आयौँ, भित्रको उहाँको व्यवहार राम्रो देखियो। त्यहाँभित्रका जुन सिस्टमहरू हेर्दाखेरि त्यो सिस्टम चाहिँ अति उन्नत सिस्टम देखियो।
गजब छ।
त्यो साँच्चै इन्टरनेसनल प्रोटोकल चाहिँ त्यसले अवलम्बन गरेको।
कोक ढुक्क भएर कोक पिए हुन्छ त्यसो भए।
ढुक्क भएर कोक पिउँदा हुन्छ होइन, तर अब त्यो ढुक्क भएर कोक पिउनका लागि पनि हामीले त यहाँ हेऱ्यौँ, उपभोक्ताले हेर्न पाएको छैन।
हजुर हजुर हो हो
अब उहाँहरूको यो प्रोटोकल जुन उहाँहरूले मेन्टेन गर्नुभएको छ नि, यसलाई चाहिँ उपभोक्तासम्म कसरी पुर्याउनुहुन्छ उहाँहरूले, त्यो चाहिँ फेरि उपभोक्ता नै न्यायाधीश हुन् क्या।
हजुर हो हो।
यो उत्पादनका बारेमा न्यायाधीश चाहिँ उपभोक्ता हुन्। त्यस कारण हामी चाहिँ के छ भन्दाखेरि उपभोक्तासम्म चाहिँ पारदर्शी ढङ्गले जानलाई यो कोकको व्यवस्थापनलाई हामी आग्रह पनि गर्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
भित्रको वातावरण सफा छ, त्यसो भए राम्रो छ।
भित्रको वातावरण चाहिँ सफा देखियो। उहाँसँग चाहिँ पानी ट्रिट गर्ने ट्रिटमेन्ट प्लान्ट समेत उहाँहरूले सञ्चालन गरेको देखाउनु भयो र बोतलको जुन उहाँहरूले ट्रिटमेन्ट गरिराख्नुभयो त्यो चाहिँ अत्याधुनिक मेसिनको प्रयोग भएको छ होइन।
हो
त्यसकारण त्यहाँ हाम्रो नाङ्गो आँखाले चाहिँ अहिले हस्तक्षेप गर्न सक्ने स्थिति देखिएन।
हो
अब माइक्रोबायोलोजिस्टहरूले कसैले हेरेर केही त्यहाँ केही गलत छन्, केही कमी कमजोरी छन् भने त्यो मुद्दा उहाँहरूले उठाउनु होला।
हो
र जहाँसम्म कोकका सन्दर्भमा कोक के हो त, कोक कस्तो छ त भन्दा यो खाएका उपभोक्ताहरूले उठाउने कुरो।
हो
हामीले अहिले कोक खाएका पनि छैनौँ, हामी कोक नखाइकन कोकका बारेमा अहिले यो कोक यस्तो थियो भन्दा अब गुलियो चिज मिठो होला खानेलाई होइन, तर त्यो कोकका भित्र अन्तरङ्ग जानका लागि चाहिँ माइक्रोबायोलोजिस्टहरू र फुड टेक्निसियनहरूले चाहिँ अध्ययन गर्नुहोला।
हो
हाम्रो अहिले नाङ्गो आँखाले हेर्दा चाहिँ कोकभित्रको जुन व्यवस्थापन छ त्यो चाहिँ राम्रो देखियो।
राम्रो छ, सफा छ, राम्रो छ। हस्, धन्यवाद सर।
हस्, धन्यवाद।